भाइ त छैन होला, होइन? सो I से लाइक तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई
जिन्दगी नै भन्दिन, जिन्दगी नै।
खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
यति खुसीको अवसरमा आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रमै ए मेरो हजुर 3को सक्सेसको यो ले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी।
र एक्सन डिरेक्टर हिमाल केसी दाईलाई पनि मैले देखेको थिएँ, उहाँलाई पनि आमन्त्रण गर्न चाहन्छु। हाम्रो डिओपीमा सञ्जय सर आइसक्नु भएको छ स्टेजमा र हामीलाई क्यामेराम्यानको रूपमा सुदीप बराल र शम्भु मोक्तान हुनुहुन्छ। हटी नटी अनुपमलाई पनि welcome छ। उसले असाध्यै राम्रोसँग डबिङ गरिदिएछ सिनेमामा। र चिफ एसिस्टेन्ट डिरेक्टर नवराज शर्मा, आर्यन अधिकारी र प्रतीक पौडेल हुनुहुन्छ। कोरियोग्राफर कविराज गजराज, रामजी लामिछाने, प्रवीण सिंह र राहुल शाह हुनुहुन्छ। उहाँमध्ये कोही आउनुभएको छ भने उहाँलाई म आमन्त्रण गर्न चाहन्छु। मनोज केसी मिडिया पर्सन, उहाँले भर्खरै मात्र झरनाजीलाई बधाई दिनुभयो र अनुपम असाध्यै राम्रो ड्रेस लाएर आउनु र चलचित्रलाई साज सज्जाको लागि ड्रेसको सहयोग गर्ने निकोटिन जुन ब्रान्ड छ त्यो ब्रान्डबाट हाम्रो मित्रहरू आउनुभएको छ। अब उहाँहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुशील नेपाल ब्रदरको मैले नामै भन्न छुटाएछु, हुन त उहाँलाई देखेपछि मैले।
मलाई स्टेजमा बोल्न चाहिँ डर लाग्छ। So Hare Krishna, thank you so much आइदिनु भएकोमा, एकदमै ब्लेस्ड फिल गर्दैछु।
Hello and namaste to all the ladies and gentlemen present here. I hope you're having a great night. And also, thank you so much to all the journalists, Dai, Didi, भाइ त छैन होला, होइन? So I से लाइक तपाईँहरूको प्रेजेन्स भनेको हामीलाई एउटा आशीर्वाद जस्तो हो। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो फिल्मको हेर्दा हेर्दै अहिले सक्सेस पार्टी पनि हामी सेलिब्रेट गरिरहेका छौँ। And it feels so nice. सबैभन्दा पहिला I'd like to thank Sunil Dai, Jharna Di for thinking I was capable of portraying my character, Prem and Ghanshyam. And I'd like to thank all my audience and my well-wishers and my fans for loving me so much through this movie and loving me throughout my journey. And it has always been a great privilege working with veteran actors like Sunil Dai. Hopefully I'll get a chance to work with Deepa Di as well very soon. And Solo, thank you so much as well. Ramesh Dai, Prakash Dai, thank you so much for coming here. And Moti, Pinky, you guys are a backbone of this movie. उनीहरूको कारणले चाहिँ यो फिल्ममा सबैजना दर्शकले एकदमै मनोरञ्जन पाएको छ। बाबुराम दाई, you have always been hosting it so well. अस्ति नै प्रिमियरमा मलाई अनमोल थापा बनाइदिनु भएको थियो, तर thank you so much, होइन? And last, what I will say is, We are one family, and seeing everybody under this roof means a lot. And happy birthday, Suhana. She's been really special throughout the journey, and she's been a really good co-actor for me. And without her support, even I wouldn't have been able to give such a good performance. झरना छत्र छायामा मैले पनि धेरै चिज सिक्न पाएँ। So I hope to work again in this production house, and this night is for ए मेरो हजुर। Thank you so much.
हाम्रो यो सक्सेसमा तपाईँहरू पनि साथ दिन आइदिनु, त्यसको लागि thank you so much. अनि बिङ पार्ट अफ ए मेरो हजुर टिम चाहिँ एउटा सधैँ नै मलाई एकदम लकी पनि भएको छ र ए मेरो हजुरसँग एउटा राम्रो मिठो सम्बन्ध एउटा गाँस्न पाउँदाखेरि झर्ना दिदी thank you so much भन्न चाहन्छु। सुनिल दाईलाई thank you so much, Suhana and all. एउटा एकदमै खुसी खुसी लाग्छ यो सबै कुराहरू यो ए मेरो हजुरको पार्ट बन्न पाउँदाखेरि। एन्ड I hope अगाडि पनि म सधैँ हुन्छु होला। अनि आजको डेमा स्पेसली सुहानालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। You are the best अनि always be the same. Thank you so much.
सम्पूर्णमा मेरो नमस्कार र फर्स्ट अफ अल त ह्याप्पी बर्थडे सुहाना म्यामलाई र कङ्ग्रेचुलेसन दिन चाहन्छु सम्पूर्ण मुभी टिमलाई नै। र यति राम्रो चलचित्र बनेको छ भनेर मैले तब थाहा पाएँ जब कि मैले पनि दाइले जस्तै गएर चाहिँ टिकट किनेर हेरेँ र बारम्बार जाँदाखेरि पनि चाहिँ हाउसफुल थियो र मैले टिकट नपाएर कति म्यामलाई पनि फोन गरेँ। अनि जस एकदमै खुसी लाग्छ, जस म आफू चाहिँ करियरको एकदमै स्टार्टिङमा छु।
जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने, तिमी कति जाति।
एकजनाले भने उ गरिदिनु भयो।
तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन म अरू, सोच्दिन अरू। हे मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर, ए मेरो हजुर, हजुर, ए ए ए मेरो हजुर, ए ए ए मेरो हजुर।
यसो कुममा हात पऱ्यो भने नरिसाउनु साथी हो। बेला बेला गयो भने अगाडि नदेखाएर राख्नु पऱ्यो नि।
र क्युएक्सबाट सन्तोषजी सुरेनजी आउनुभएको छ, उहाँलाई पनि welcome गर्न चाहन्छु म। र अब हामी बर्थडेको केक काट्दैछौँ। यो सुहानाको 21औं जन्मदिन र पहिलो सिनेमाको यो एउटा सफलता यो सँगै जोडिएर आएको छ। र हामीले मैले हाम्रो गरुड सेक्युरिटीबाट हामीलाई असाध्यै सपोर्ट गर्ने यो ठुलो टिम जसले हामीलाई चलचित्रभरि सपोर्ट गरेको थियो, उहाँहरूले यो शुभकामना दिन आउनुभएको छ। सफलताको शुभकामना दिनको लागि सबैलाई धेरै धेरै thank you भन्न चाहन्छौँ हामी। उहाँहरूले चलचित्रमा र चलचित्रको बाहिरको इभेन्टमा पनि 1 2 3।
शुभकामना झरना साथीलाई, सुनिल साथीलाई र प्रिय छोरी सुहानालाई। अनमोल त अब अनमोलै हो, जहिले पनि जे गर्दा पनि एकदमै दामी गरिहाल्नुहुन्छ। तर जुन चलचित्रबाट एउटा नायिकाले अर्को नायिका जन्माइन् मात्रै भनिन्थ्यो, तर फिल्ममै प्रुभ भयो कि राम्रै नायिका जन्माइन् हाम्रो झरना साथीले। अनि सुहानालाई एकदमै ह्याप्पी बर्थडे। यो अब आफ्नो देश छोडेर जान पाइँदैन, त्यो प्रण गर्नु पर्यो, हो कि होइन? म चाहिँ के भन्छु भने अब मैले झरना साथीलाई सोधेको थिएँ, नानु बस्छ कि जान्छ होइन, अब पढाइ पनि छ, जानु त पर्छ होला। मैले भने अनि पढाइ सकेर तर आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाउनु पर्छ उसले, किनभने ए मेरो हजुर टिमबाट ठुलो सपना देखाइसक्नु भएको छ सबै दर्शकहरूलाई र हामीलाई पनि एउटा विश्वास राखेको छौँ कि अब नेपाली चलचित्रले एउटा राम्रो नायिका पाएको छ र यो नायिकाले अनवरत रूपमा यात्रा गरिरहनुपर्छ। त्यसको लागि हाम्रो शुभकामना शुभेच्छा त छँदै नै छ। ए मेरो हजुर टिमको सक्सेस, यति राम्रो फिल्म बनाउनु भएको छ र झरनाजी इन्टायर टिमलाई नै म एकदमै बधाई दिन्छु। अनमोल लालालाई पनि बधाई छ अनि सुहाना लालालाई पनि बधाई छ। मात्रै सक्सेस होइन, नेपाली चलचित्र क्षेत्रकै सक्सेस हो र नेपाली चलचित्र क्षेत्रले नै एउटा राम्रो नायिका पाएको छ र सबैलाई शुभकामना दिन्छु। Happy birthday, happy birthday, happy birthday.
धेरै धेरै धन्यवाद। आजको यो दिनमा मैले यहाँ नेपाली फिल्म इन्डस्ट्रीका सबै टेक्निसियन्स, आर्टिस्ट, सबै कलाकारहरू अलमोस्ट प्रायः प्रायः सबैलाई देखिराखेको छु र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरू, आजको यो यति रमाइलो, यति खुसीको अवसरमा, आजको यो डबल खुसीको अवसर छ। झरनाजी स्वयं र सुनिल थापाजीले बनाउनु भएको चलचित्रमै ए मेरो हजुर थ्रीको सक्सेसको यो ले नेपाली फिल्म इन्डस्ट्रीलाई नै एकदमै ह्याप्पी बनाएको छ। यसको लागि सम्पूर्ण टिम, ए मेरो हजुर थ्रीको सम्पूर्ण टिम, कलाकार, प्राविधिक र ए मेरो हजुरलाई सुपर हिट साबित बनाइदिनु हुने सम्पूर्ण पत्रकार साथीहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। यसमा यो सफलतामा तपाईँहरू सबको हात छ र यसै गरिकन सुहानाको आज जन्मदिन पनि भएको हुनाले सुहानालाई म ह्याप्पी बर्थडे सुहाना पनि भन्न चाहन्छु। यसै गरी सबै नेपाली चलचित्रहरू सुपरहिट हुन्, सबै सफल हुन्, सबै चलचित्रलाई तपाईँहरूले माया गर्नुहोस् र यसको सम्पूर्ण टिमलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। Thank you very much.
जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन। Thank you.
कलाकार दाजुहरू, त्यसै गरी साथी दिपाजी, त्यसै गरी मेरो परिवार फ्यामिली मुवाहरू, अनि सानो ड्याडी, सानो मम्मी, मामा माइजू, अङ्कल आन्टी, ज्वाइँ बहिनी, सबै साथीहरू सबैजनालाई र त्यसै गरी मेरो कलाकारहरू, मेरो टेक्निसियनहरू सबैजनालाई मेरो हृदयदेखिको नमस्कार र हार्दिक स्वागत छ। मेरो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यो हाम्रो खुसियालीमा तपाईँहरू सबैजना संलग्न हुनुभएकोमा यहाँहरूलाई फेरि पनि हृदयदेखिको धन्यवाद छ। अब छोटो मिठो सबैजनालाई हृदयदेखिको धन्यवाद नै हो। स्पेसली मेरो मिडिया कर्मीहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै साथ र सपोर्टले गर्दाखेरि आज चलचित्र ए मेरो हजुर 3 सफल हुन पुग्यो र यसको लागि मुरी मुरी हृदयदेखि फेरि पनि धन्यवाद छ। यसै गरी पोजिटिभ भइदिनु होला हरेक चलचित्रमा, हरेक हाम्रो इन्डस्ट्रीमा हरेक कुरालाई चाहिँ पोजिटिभ लिइदिनु होला र आउने आगामी दिनमा तपाईँहरूमा फेरि यस्तै यस्तै राम्रो राम्रो चलचित्र ल्याएर तपाईँहरूमा आउन पाऊँ। अनि अब हृदयदेखि फेरि त्यही नै धन्यवाद दुई शब्द नै हो। मेरो टेक्निसियनहरू जस्तै सञ्जयजी हुनुहुन्छ होइन, त्यसै गरी अनमोल, सलोन, अनि त्यसपछि कल्याणजी, आशिषजी, प्रविशाजी, त्यसै गरी सानो बाबु, अनि सुहाना, प्रताप, आर्यन भाइ पनि छ यहाँ, बाबुजी, सुमन भाइ, अनि जो जो मेरो हुनुहुन्छ होल एन्टायर टिम, साहिल भाइ, अनि दीर्घ भाइ, त्यसपछि आएर जो जो हुनुहुन्छ सबैजनालाई यहीँबाट सम्झेँ मैले। हृदयदेखिको धन्यवाद छ। आज हाम्रो होल टिमले गरेको मेहनतले चाहिँ रङ्ग ल्यायो भन्न चाहन्छु, सफल भयो। हृदयदेखि सबैजनालाई धन्यवाद, दर्शकवृन्दहरूलाई धन्यवाद,